नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म प्रकाश घिसिङ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना नगरी सुनसरीका शिक्षण संस्थाहरू सञ्चालनमा त्रासका बीच विद्यालय जानु परेको विद्यार्थीको गुनासो। अध्यक्ष ओलीले धरहराभन्दा माथि उक्लिएको दम्भ देखाएका कारण सहमति हुन नसकेको एमाले वरिष्ठ नेता नेपालको दावी। ओली पार्टी एकताको पक्षमा नभएको आरोप। बाह्रमा विभिन्न अपराधी क्रियाकलापमा प्रयोग भई पक्राउ परेका सवारी साधन अलपत्र लिलामी गर्ने अधिकार नभएका कारण थन्किएको प्रहरीको भनाई। र स्थानीय तहमा जनप्रतिनिधि आएको 4 वर्ष पुग्दा लाग्दा समेत जनअपेक्षा अनुरूपको विकास हुन सकेन। डोटीका अधिकांश ग्रामीण क्षेत्रमा विद्युत नहुँदा टुकीको भरमा बस्न बाध्य। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 1 को सुनसरीमा स्वास्थ्य मापदण्ड पालना नगरी शिक्षण संस्थाहरू सञ्चालन गरेको सम्बन्धी समाचारबाट। सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना नगरी सुनसरीमा सभा सम्मेलन, मेला, शिक्षण संस्थाहरू सञ्चालन र भिडभाड कायम रहेको छ। इटहरीको सरकारी कार्यालयदेखि निजी शैक्षिक संस्थासम्म पनि अत्याधिक भिडभाड हुने गरेको छ, जसका कारण जिल्लामा कोरोना संक्रमणको जोखिम भने बढ्दै गएको छ। जिल्लाका 25 शहरमा वैशाख मसान्तसम्म शिक्षण संस्थाहरू बन्द गर्न दिएको सरकारको निर्देशनको अवज्ञा गर्दै सुनसरीका निजी तथा संस्थागत विद्यालयले पठन पाठन सुरु गरेका छन्। मन्त्री परिषदको बैठकले उच्च जोखिम प्रमुख शहरहरूको नाम किटेरै विद्यालय बन्द गराउन भनेको छ। तर इटहरी उपमहानगर क्षेत्रमा रहेका सबैजसो निजी विद्यालय सञ्चालनमा छन्। कोरोना संक्रमणको जोखिम बढेको भन्दै वैशाख मसान्तसम्म बन्द गर्ने र विद्यालय बन्द भएका क्षेत्रमा भर्चुअल माध्यमबाट कक्षा सञ्चालन गर्नुपर्ने सरकारले निर्णय गरेको थियो। विद्यालयहरूले स्वास्थ्य मापदण्ड पालना नगरी विद्यालय सञ्चालन गरेका कारण विद्यार्थीहरू संक्रमणको जोखिममा परेका छन्। कक्षा 12 को परीक्षा आउन अब केही दिन मात्र बाँकी भएको र विद्यार्थीसँग मासिक शुल्क लिन बाँकी भएका कारण विद्यालय सञ्चालन गर्ने गरेको विद्यार्थीको गुनासो छ।
महामारी एकदम काटे बढ्दो चरणमा छ नि, हामी एकदम काटे डरमर्दो सिचुएसनमा छौँ नि काटे। त कलेजले बुझ्दैनन्, केही छैन, कलेज लगाएछन् बुझ्दैनन्। पछि तिनीहरूलाई मोटिभ भन्दा फी हो काटे, एकदम फी हो मोटिभ। फी आयो भने पुगिगयो कलेज लाउने, फी आएन भने अब त्यस्तै हो।
कोरोना संक्रमणको जोखिम बढ्दै गए तापनि विद्यालय सञ्चालनको अटेरीका कारण विद्यालय बन्द हुन नसकेको विद्यार्थीको भनाइ छ। पूर्णरूपमा स्वास्थ्य मापदण्ड पालना नभएका कारण पनि त्रासका बीच विद्यालय जानु परेको विद्यार्थीको गुनासो छ।
जस्तै हामीले अब स्वास्थ्य मापदण्ड नेपाल सरकार स्वास्थ्य मन्त्रालयले सामाजिक दूरी कायम गर्ने, मास्क युज गर्ने, सेनिटाइजर युज गर्ने भनेर भने तापनि अब कलेजमा प्रवेश गर्दाखेरि बाहिरै न मास्क लगाएको देखियो, स्वयं गार्डले सुद्धा मास्क नलाएको, सेनिटाइजरको रूपमा सेनिटाइजर प्रयोग नगरेको, क्लासभित्र सामाजिक दूरी कायम नभएको, थोरै रहेको क्लास तथा अन्य गतिविधि पनि कलेज प्रशासनद्वारा हेरिएको देखिएन।
सरकारले गरेको निर्णय सबै विद्यालयले पालना गर्नुपर्ने भए तापनि इटहरीमा भएका सामुदायिक तथा निजी विद्यालयहरूसँग छलफल भएको उपमहानगरपालिकाले जनाएको छ। तत्काल पूर्णरूपमा शैक्षिक संस्था बन्द नहुने इटहरी उपमहानगरपालिकाका शिक्षा शाखाले जनाएको छ।
तत्काल एका दुई दिन विद्यालय बन्द नहुन सक्छ, तर विद्यालय सञ्चालन हुँदाका बखतमा पनि सामाजिक दूरी कायम गर्ने, स्वास्थ्य सुरक्षाको उपाय अवलम्बन गर्ने र विभिन्न सिफ्ट अथवा वैकल्पिक उपाय उपयोग गरेर सिकाइ क्रियाकलाप सञ्चालन हुन्छ। त्यसैपछि अरू निर्णयहरू शिक्षा समितिले गर्ने नै छ, त्यो पनि शिक्षा समितिले निर्णय गरेर अगाडि बढ्ने हो।
जिल्ला प्रशासन कार्यालय सुनसरीले भेटभाट हुने स्थानमा स्वास्थ्य सावधानी अपनाउन आग्रह गरे पनि कार्यान्वयनमा भने चासो दिएको छैन। संक्रमणको जोखिम बढ्दै गएका कारण आम नागरिकले पनि सचेत भई स्वास्थ्य सुरक्षा पालना गर्नुपर्ने देखिन्छ।
रहेका यी निजी शैक्षिक संस्थाहरू अहिले सञ्चालनमा रहेका छन् र विभिन्न सार्वजनिक स्थलहरूमा पनि भिडभाड बढ्दै गएको छ। यो भिडभाडलाई नियन्त्रण गरी कोभिड-19बाट बच्नको लागि सम्बन्धित निकायहरू र सम्पूर्ण पक्षहरूले ध्यान दिनु जरुरी छ। प्राइम टाइम्स टेलिभिजनको लागि प्रदेश 1बाट विकल रेग्मीको रिपोर्ट।
अबको पालोमा लुम्बिनी प्रदेशको कपिलवस्तुमा कोरोना संक्रमणको जोखिम बढेपछि महाराजगञ्ज नगरपालिकाको सेवा प्रवाह बन्द गरिएको सम्बन्धी समाचार। सीमावर्ती जिल्ला कपिलवस्तुमा पनि कोरोना संक्रमणको उच्च जोखिम भएपछि स्वास्थ्य सुरक्षा सतर्कता बढाएको छ। कपिलवस्तुमा दिन प्रतिदिन कोरोना संक्रमणको बिरामी बढेपछि एक साताका लागि महाराजगञ्ज नगरपालिकाको सेवा प्रवाह बन्द भएको छ। महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण दर बढ्दै गएपछि रोकथाम तथा नियन्त्रण गर्न कार्यालय बन्द गरिएको नगरपालिकाले बताएको छ। नगरपालिका कार्यालयका केही कर्मचारीहरूमा समेत कोरोना संक्रमण पुष्टि भएपछि नगरपालिका बन्द गरिएको हो। महाराजगञ्ज नगरपालिका नगर कार्यपालिकाले बसेको बैठकले वैशाख 10 गतेदेखि वैशाख 15 गतेसम्म नगरपालिका बन्द रहने सूचना समेत प्रसारण गरेको छ। नगरपालिका भित्रका स्वास्थ्य शाखा र अत्यावश्यक सेवाहरू बाहेक नगरपालिकाको अन्य सेवाहरू बन्द रहेको महाराजगञ्ज नगरपालिकाका प्रमुख अब्दुल कलाम र प्रमुख प्रशासकीय अधिकृत वेद प्रसाद खरेलले हस्ताक्षर गरी सूचना प्रकाशित गर्नुभएको हो। प्रदेश समाचारमा पालो भएको छ व्यापारिक विश्रामको। विश्रामपछि स्वागत छ। लागौं नेकपा एमालेका नेता माधव नेपालको भनाई सम्बन्धी समाचारतर्फ। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले वायुपङ्खी घोडा चढ्दा पार्टी र लोकतन्त्र सङ्कटमा परेको बताउनु भएको छ। शुक्रबार जनकपुर धाम स्थित नेकपा पार्टी कार्यालय मिथिला भवनमा आयोजित पत्रकार भेटघाटमा नेपालले प्रधानमन्त्री ओलीको भड्काउ चिन्तनले कम्युनिस्ट आन्दोलन धरापमा परेको बताउनुभयो। नेता नेपालले पार्टी फुट्न नदिन पटक पटक भेटघाट गरे पनि ओलीको हटका कारण सफल हुन नसकेको आरोप समेत लगाउनुभयो। नेता नेपालले बालुवाटारको बालुवा जति पेले पनि तेल ननिस्किने भन्दै प्रधानमन्त्री ओलीप्रति व्यङ्ग्य गर्नुभएको थियो। छलफल र भेटघाटमा प्रधानमन्त्री ओली आफ्नो दम्भबाट पछाडि नहटेका कारण पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउने वातावरण सकारात्मक हुन नसकेको नेपालको भनाइ थियो।
चढेर बसेको छ। त्यस कारण हिजो धरहरा हेर्दै हुनुहुन्थ्यो उहाँ, त्यो धरहरा हेरेर चाहिँ उहाँले त्यो दम्भ देखाइरहनु भएको थियो। त्यो दम्भको कुनै अर्थ छैन। हामी आन्दोलन छोड्दैनौँ, पार्टी छोड्दैनौँ, लोकतन्त्र छोड्दैनौँ, सङ्घीयता त्याग्दैनौँ। यो संविधानको मूल मर्म र भावना अनुसार देशलाई, जनतालाई हामी अगाडि बढाउने बाटोमा, समाजलाई परिवर्तन गर्ने बाटोमा लाग्छौँ। एउटा व्यक्तिको मुख हेरेर हामी आन्दोलनमा जुटेका छैनौँ।
नेता नेपालले प्रधानमन्त्री ओलीको भड्काउ चिन्तनले पार्टी मुलुक लोकतन्त्र सङ्कटमा परेको बताउनुभयो। नेता नेपालले प्रधानमन्त्री ओलीसँग कुराकानी सुरु भएकोमा आफू केही आशावादी भए पनि दम्भ कायमै रहेका कारण अब आफू आशावादी नभएको बताउनुभयो। आफूले ओलीलाई 2075 जेठ 2 गतेको अवस्थामा फर्कन प्रस्ताव गरेको तर उहाँले कुनै वास्ता नगरेको नेपालको भनाइ थियो। अबका क्रममा प्रदेश 2 को 12मा पक्राउ गरेका सवारी साधन अलपत्र परेको समाचारतर्फ। 12मा विभिन्न अपराधी क्रियाकलापमा प्रयोग भई पक्राउ परेका सवारी साधन जिल्ला प्रहरी कार्यालयमा अलपत्र परेका छन्। आपराधिक कार्यमा प्रयोग भएका motorcycle, cycle, van, autorickshaw, jeep र टिप्पर लगायत सवारी साधन जिल्ला प्रहरी कार्यालयमा खिया लागेर नष्ट हुँदै गएका छन्। राजस्व नतिरेका, सवारी प्रमाणपत्र नभएका तथा दुर्घटना भई चालक फरार भएका सवारी साधन जिल्ला प्रहरी कार्यालयमा अलपत्र परेका छन्। कतिपय सवारी साधनहरूको हालको मूल्यभन्दा धेरै कर तिर्नुपर्ने भएका कारण दाबी गर्न नआएको र सवारी धनीको सम्पर्क नम्बर परिवर्तन वास्तविक धनीलाई सम्पर्क हुन नसकेका कारण थन्किएर रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
क्रममा अन्य शङ्कास्पद गतिविधि गरेका, अपराधमा संलग्न नभएका सवारी साधनहरू जिल्ला प्रहरी कार्यालयमा लिएर आउँछौँ र यहाँ भएका सवारी साधनहरूमध्ये कतिपय एक्सिडेन्ट केसका, कतिपय लागु औषध मुद्दाका, कतिपय चाहिँ डकुमेन्ट नभएर भेरिफाई गर्न बाँकी रहेका र कतिपय चाहिँ हामीले यातायात कार्यालयबाट बुझ्दै गरेका बाइकहरू छन्, बाइकहरू र अन्य सवारी साधनहरू छन्। यिनलाई हामी चाहिँ पहिला चाहिँ यातायातबाट भेरिफाई गर्छौँ र त्यसपछि भन्सार पठाउनु पर्ने सवारी धनी खोज्नुपर्नेको हकमा चाहिँ हामी सवारी धनी खोजेर कतै चाहिँ चोरी भएको, कतै हराएको हुनसक्छ, तिनीहरूलाई जिम्मा लगाउने कुराहरू, प्रक्रिया पुऱ्याउने कुराहरू एउटा रहे। बाँकी चाहिँ भन्सार चोरी भएर, चोरी निकासी भएर आएका चिजहरू चाहिँ भन्सार पठाउने हुन्छ हाम्रो। अब अहिले धेरैजसो चाहिँ यहाँ तपाईँले देख्नुभएका चाहिँ मुद्दा मामलाका छन्, यिनीहरू चाहिँ मुद्दाका सिलसिलामा अदालत पेस हुन्छ।
80 लाखभन्दा बढीको सवारी साधन अलपत्र परेका छन्। पक्राउ परेका सवारी साधनको प्रयोग वा संरक्षण नहुँदा खिया लागेर घाँस उम्रिएर पुरिन थालेका छन्। त्यसरी डम्पिङ भएर बसेका सवारी साधनलाई जिल्ला प्रहरी कार्यालय वा यातायात व्यवस्था विभागलाई लिलामी गर्ने अधिकार नभएका कारण पक्राउ परेका सवारी साधन व्यवस्थापन गर्न कठिनाई भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ व्यापारिक विश्रामको। विश्रामपछि स्वागत छ। अन्तमा सुदूरपश्चिम प्रदेशको डोटीका अधिकांश ग्रामीण क्षेत्रमा विद्युत सेवा विस्तार हुन नसकेको सम्बन्धी समाचार। डोटीका अधिकांश ग्रामीण क्षेत्रमा विद्युत सेवा विस्तार नहुँदा स्थानीयहरू टुकीको भरमा बस्न बाध्य छन्। जिल्लाको आदर्श गाउँपालिका वडा नम्बर 6 गिरी चौका लगायतका स्थानीयहरू अहिले पनि विद्युत सेवाबाट वञ्चित भएका छन्। विद्युत सेवा नहुँदा विद्यार्थीको पठन पाठन लगायत अन्य काममा समेत समस्या हुने गरेको छ।
आदर्श गाउँपालिका लगायत डोटीका ग्रामीण क्षेत्रमा विद्युत सेवा विस्तार नहुँदा स्थानीयहरू समस्यामा परेका छन्। विद्युत नहुँदा ग्रामीण भेगका स्थानीयलाई मोबाइल चार्ज लगायत काम गर्न समस्या हुने गरेको छ। खोला, नाला तथा नहर सुक्दै गएपछि पानी घट्ट समेत बन्द भएका छन्, जसबाट कुटानी पिसानीमा समस्या भएको छ। विद्युत विस्तार नहुँदा मिल सञ्चालन हुन नसकेपछि स्थानीयहरू कुटानी पिसानीका लागि टाढा टाढा जानुपर्ने बाध्यता छ।
उज्यालो नभयो भने महिलाहरूलाई खाना पकाउँदा यताउति गर्दा घरायसी कामहरूमा राति खाना यताउति बच्चाहरूलाई सुताउँदा सबै कामहरूमा धेरै समस्याहरू ल्याउँछ। अब बच्चा बिराम भयो भने नि समस्या हुन्छ। अब खाना पकाउने कोठामा विद्युत छैन भने, उज्यालो छैन भने खाना कसरी पकाउने समस्याहरू हरेक आउँछन्। त्यो समस्या समाधान गर्न लागि हामीले विद्युत आएको भए हामीलाई धेरै खुसी लाग्छ। सानो एउटा चार्ज गर्ने मोबाइल पनि अरूको घरमा पठाउनुपर्छ हामीहरूले, त्यसको लागि पनि हामी अगाडि बढ्न पाउँछौँ।
हामी झोरो बालेर पनि काम गरिरहेका थियौँ। यहाँ पढ्दाखेरि अथवा ट्रेनिङ गर्दाखेरि बत्ती बालेर मोट तेलले पनि हामीले चाहिँ काम गरेका थियौँ भने विद्युत अहिलेसम्म पनि हाम्रो यता समस्या छ भन्नुपर्छ है। अनि सिलाउँदाखेरि आइरनको व्यवस्था पनि चाहिँ विद्युतबाटै हुन्थ्यो, धेरै सजिलो हुन्थ्यो भनौँ न। अहिले यो विद्युत नहुँदाखेरि धेरै मार्का छ।
बिजुली आइदियाडी धान रात 4 बजे उठ्ठा छु, धान कुट्टा छु, झित्रा फिन्ना छु। बिजुली आइदियाडी मिल हुन्थ्यो, हामी कुटाउँथे पिसाउँथे। बच्चालाई पनि लेखाउन पढाउनलाई हामीलाई धेरै समस्या छ।
आदर्श गाउँपालिका 6 स्थित गिरी चौकामा करिब 1100 घरधुरी बसोबास गर्दै आएका छन्। विद्युत सेवा नहुँदा वडा कार्यालय लगायत अन्य कार्यालयको काममा समेत प्रभाव पर्ने गरेको छ।
6 नम्बर वडामा समस्या नभएको होइन, विद्युत अहिलेसम्म पुग्न सकेको छैन। हामी सोलरबाट चाहिँ काम चलाइरहेका छौँ र हामी सेवाग्राही, हामी अफिसमा चाहिने फोटोकपी, अनलाइन, इन्टरनेट होइन, इमेलका कुराहरू हामी सबै चाहिँ यो विद्युतको अभावमा चाहिँ हाम्रो ठप्पै रहेको छ भन्दा पनि हुन्छ। कतिपय अवस्थामा घाम पनि नलाग्ने होइन, त्यो हुनाले पनि यो सोलरले चाहिँ नधान्ने अवस्था रहेको छ। र हामीले अर्को कुरा, हामीले यसै वडाबाट चाहिँ स्वास्थ्य चौकीलाई पनि लाइन दिएका हुनाले दुइटै ठाउँमा चाहिँ धान्न एकदमै मुस्किल रहेको छ, यस्तो कुरा छ। र कतिपय अवस्थामा हामी कर्मचारीका मोबाइलहरू पनि चार्ज नभएर चाहिँ हप्तौँसम्म चाहिँ यो स्विच अफ गर्नुपर्ने अवस्था र पछि आएर चाहिँ सेवाग्राहीका समस्याहरू धेरै सुन्नुपर्ने अवस्था आइरहेको छ। कतिपय अवस्थामा चाहिँ यो के भन्छ, झगडा नै होला जस्तो अवस्था आइरहेको छ।
विद्युत लाइन विस्तारको लागि आर्थिक वर्ष 2075-76 मा टेन्डर भए पनि अहिलेसम्म लाइन विस्तारको काम हुन सकेको छैन। यता वडा कार्यालयले विद्युत सेवा विस्तारका लागि प्रक्रिया अगाडि बढेको जनाएको छ।
दुईचोटि चाहिँ टेन्डर आह्वान भएको छ विद्युत प्राधिकरण अफिसमा सोद्धाखेरि, त्यो उसमा पनि यो वर्ष पनि हुन्छ। गिरिचौका नै अब अन्तिम वडा भनेको गिरिचौका मात्र रहेको छ। 6 नम्बर वडा सबै ठाउँमा बलिसकेको अवस्था छ र यो बेला वडाबाट पनि हामीले 5 लाख रुपियाँ बजेट विनियोजित गरेका छौँ त्यही विद्युतका लागि र थप यसका सरसल्लाह र अनि विद्युत चाहिँ छिटो होस् भन्नका निमित्त हामीले विद्युतसँग कुरा गरेका हुन्छौँ र त्यो उसमा चाहिँ यो वर्ष चाहिँ पूर्ण रूपमा नभए पनि केही केही उसमा चाहिँ विद्युत चाहिँ यो बेला चाहिँ पोलदेखि लिएर लाइन तान्ने काम चाहिँ यो वर्ष चाहिँ हुन्छ।
स्थानीय तहमा जनप्रतिनिधि आएको 4 वर्ष पुग्न लाग्दा समेत चुनावी नाराहरू पूरा नभएको भन्दै स्थानीय आक्रोशित भएका छन्। जनताको सेवा तथा विकास निर्माणको एजेन्डा बनाएर जनताको मत प्राप्त गरी विजय भएका जनप्रतिनिधिहरूले समयमा नै जनआकांक्षा अनुरूप विकास निर्माणका काम गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना नगरी सुनसरीका शिक्षण संस्थाहरू सञ्चालन, त्रासका बीच विद्यालय जानु परेको विद्यार्थीको गुनासो। अध्यक्ष ओलीले धरहराभन्दा माथि उक्लिएको दम्भ देखाएका कारण सहमति हुन नसकेको एमाले वरिष्ठ नेता नेपालको दावी। ओली पार्टी एकताको पक्षमा नभएको आरोप। बाह्रमा विभिन्न आपराधिक क्रियाकलापमा प्रयोग भई पक्राउ गरेका सवारी साधन अलपत्र निलामी गर्ने अधिकार नभएका कारण थन्किएको प्रहरीको भनाई। र स्थानीय तहमा जनप्रतिनिधि आएको 4 वर्ष पुग्न लाग्दा पनि जनअपेक्षा अनुरूप विकास हुन सकेन। डोटीका अधिकांश ग्रामीण क्षेत्रमा विद्युत नहुँदा टोकीको भरमा बस्न बाध्य। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।